Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
Nepal राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई तीन किसिमका कार्ड जारी गर्न दिएको छ। यस्तै भुक्तानी सेवा प्रदायकले पनि प्रिपेड कार्ड जारी गर्न पाउने सुविधा दिएको छ। नेपालमा हाल प्रचलित कार्डहरू डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड हुन्। डेबिट कार्ड बैंक खातामा रहेको रकम झिक्न तथा भुक्तानी गर्न मिल्ने गरी ग्राहकको नाममा जारी भएको कार्ड डेबिट कार्ड हो। यसलाई बैंक कार्ड वा चेक कार्ड भनेर पनि चिनिन्छ। डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो। यसको प्रयोग गरेर एटिएमबाट नगद निकाल्न र वस्तु वा सेवा खरिद गर्दा यसको माध्यमबाट भुक्तानी दिन सकिन्छ। त्यसैले यसलाई इलेक्ट्रोनिक चेक पनि भन्न सकिन्छ। यसको प्रयोग बैंक खातामा पैसा रहेसम्म मात्र गर्न सकिन्छ। क्रेडिट कार्ड ग्राहकको बैंक खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधा सहितको कार्ड क्रेडिट कार्ड हो। यस्तो कार्डमा खर्च भएको रकम कार्ड धारकले निश्चित समयपछि सम्बन्धित बैंक वा वित्तीय संस्थालाई तोकिएको शुल्कसहित बुझाउनुपर्छ। अहिले खर्च गर पछि तिर्दै गए हुन्छ भन्ने गरी यो कार्ड जारी गरिएको हुन्छ। क्रेडिट कार्ड मार्फत उपभोक्ताले 45 दिनसम्मको सीमाभित्रको रकम बिना ब्याज प्रयोग गर्न पाउँछन्, तर यो अवधिभित्र चुक्ता गरेन भने लेट फी र सामान्यभन्दा बढी दरको ब्याज तिर्नुपर्ने हुन्छ। क्रेडिट कार्डबाट एटीएम मेसिन प्रयोग गरी रकम निकाल्न पनि मिल्छ, तर यसका लागि केही शुल्क भने काटिन्छ। बैंकहरूले तिर्न सक्ने क्षमतामा विश्वास जितेका ग्राहकका लागि यो कार्ड जारी गर्ने गर्छन्। विकसित देशहरूमा मानिसहरूले उमेर, आय, स्वास्थ्य अवस्था, परिवार लगायतका विभिन्न सूचना भएपछि उसलाई कतिसम्म रकम पत्याउन सकिन्छ भन्ने हिसाब निकालिन्छ, तर नेपालमा यस्तो प्रणालीको विकास भइसकेको छैन।
साँच्चै क्रेडिट कार्ड चाहिँ संसार क्रेडिटमा चलेको छ र संसारभरिको मार्केट हेर्नुहुन्छ भने डेभलप कन्ट्रीको they are in credit card base, credit dominated market हो। हामी मात्र नेपाली हौँ जो खातामै पैसा चाहिन्छ भन्छौँ। एक्चुअली क्रेडिट कार्डको बेस्ट युज गर्ने हो भने you never have to pay any interest. तर आफ्नो डिसिप्लिनहरू छन् वा म लिमिटेड इन्ट्रेस्टमा काम गर्न सक्छु, क्वान्टिफाई इन्ट्रेस्टमा काम गर्न सक्छु।
प्रिपेड कार्ड बैंकमा खाता नभए पनि लिन सकिने कार्ड प्रिपेड कार्ड हो। अर्थात् कार्डमै रकम जम्मा गरी नगद झिक्न तथा भुक्तानी गर्न सकिने गरी बैंक तथा वित्तीय संस्था वा अनुमति प्राप्त भुक्तानी सेवा प्रदायक संस्थाले जारी गरेको कार्ड प्रिपेड कार्ड हो। नेपालमा बैंक तथा वित्तीय संस्थाले खास गरी नेपाल र भारत बाहेक अन्य देशमा यात्रा गर्ने ग्राहकलाई यस्तो कार्ड जारी गर्ने गरेका छन्, जसमा डलर सठै सुविधा दिने गरिएको छ।
संसारभरि हेर्नुहुन्छ भने प्रिपेड कार्ड त सेभिङ एकाउन्टभन्दा पनि धेरै रुचाइएको, धेरै युजेस भएको प्रोडक्ट हो। किनभने सबै खाता खोल्ने टाइमिङ सबै कुराहरूमा जुन हुन्छ नि, प्रिपेड कार्डमा के हुन्छ, तपाईँ ब्याङ्कमा जानुहुन्छ, लिमिटेड केवाइसी भन्ने हुन्छ, फुल केवाइसी फरक पर्छ। लिमिटेड केवाइसी भरेर तपाईँ in the real time card पाउनुहुन्छ, रियल टाइम लोड हुन्छ, रियल टाइम चलाउन पाउनुहुन्छ। That is a prepaid card.
कार्डको प्रयोगबाट एटीएम मेसिनबाट पैसा निकाल्न, सपिङ गर्न सहज हुन्छ। आफूसँग पैसा नभए पनि क्रेडिट कार्डको प्रयोग गर्न पाउने सुविधाले वित्तीय रूपमा सुरक्षित महसुस गराउँछ। यसबाट नगद बोक्नुपर्ने झन्झट हुँदैन। सपिङ मलहरूमा पस मसिनमा स्वाइप गरेर सजिलै भुक्तानी गर्न सजिलो हुने भएकाले समयको बचतसँगै जोखिम कम हुन्छ।